नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर राष्ट्रको यो साप्ताहिक कार्यक्रम जीवन साथीमा। र कार्यक्रम जीवन साथी जहाँ हामीहरू वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउनमा जुट्छौँ। यो कार्यक्रम लिएर उपस्थित भएका छौँ म प्रज्वल अनि
म प्रतिमा तपाईँहरूलाई यो कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु र कार्यक्रम जीवनसाथीमा हामी विशेष गरेर एउटा विषयभित्र रहने गर्छौँ र कहिलेकाहीँ तपाईँहरूसँग कुराकानी गर्छौँ, कहिलेकाहीँ यसो हल्का फुल्का टिप्स दिन्छौँ, कहिलेकाहीँ हामी अतिथि पनि निम्त्याउँछौँ।
एकदम
समग्रमा जीवनसाथी जुन एउटा सम्बन्ध छ त्यसमा गोडमेल गर्छौँ ताकि यो सम्बन्ध फलोस् फुलोस् च्याङ्गियोस्।
राइट यस र वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू केलाउँछौँ भन्ने हाल्यौँ। र यो मङ्सिरको महिना है, र यो मङ्सिरको महिना जुन बेलामा चाहिँ अब महिला वर्गहरू होइन बाजा बजाउँदै डेरा सर्छन् अरे।
डेरा सर्ने आफ्नो ठाउँमा छ। अब मङ्सिर भन्ने बित्तिकै जुन हिसाबले विवाहको चटारो साइतहरू जोड्ने गर्छ त्यसमा पनि अब भनौँ न डेरा नसर्नेहरूको लागि पनि आफ्नै प्रब्लम हुन्छ क्या।
तर अझ मलाई मोडर्न भर्जन,
अब निम्तो आयो होइन, के लाएर जाने, कसरी लाएर जाने, त्यो पनि आफ्नो पाटो छ के, रमाइलो, इन्ट्रेस्टिङ।
तर मलाई चाहिँ अर्को एउटा मोडर्न भर्जन चाहिँ खुब मन पऱ्यो कि होइन। अहिले चाहिँ फेसबुकहरूमा पनि फ्लोट भइरहेको थियो मङ्सिर लाग्ने बित्तिकै होइन, त्यहाँनिर चाहिँ पुरा आउनु थालेको थियो कि। र मैले चाहिँ के लाग्यो भने नि यो महिना चाहिँ यस्तो महिना हो अरे नि होइन, पल्सर मोटर बाइक भएकाहरूको होइन गर्लफ्रेन्ड स्प्लेन्डर भएकाहरूले उडाउने हो अरे कि, बुझेनौ होइन।
किन?
किनभने अब गर्लफ्रेन्ड त हुन्छन् पल्सर बाइक भएकाहरू होइन, तर स्प्लेन्डर भएकाहरूले खुसीको गरेर मागेर उडाइदिन्छन् अरे। That was nice.
R15 पनि होइन, Splendor, good.
Right. Well, anyway, आफ्नो इन्टरप्रिटेसन छ होइन, तर जे जस्तो होस् मङ्सिर महिनामा चाहिँ यो नयाँ सम्बन्धहरू गाँसिन्छ, नयाँ सुरुवातहरू हुन्छ धेरैजनाको
okay, एक्ज्याक्टली. र नयाँ सम्बन्धहरू गाँसिन्छन्, नयाँ सुरुवातहरू हुन्छन्, नयाँ सपनाहरू बुनिन्छन्, नयाँ परिवारसँगको नाताहरू जोडिन्छन् र अवश्य पनि धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। धेरै कुराहरूमा सोच विचार पुऱ्याएर मात्र गाँसिएको यो सम्बन्धलाई कसरी चाहिँ सस्टेन गर्ने भन्ने सम्बन्धमा चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ।
एकदम। र यो वैवाहिक जीवनमा बाँधिने बित्तिकै चाहिँ धेरै कुराहरू चेन्ज हुँदो रहेछ। जस्तो अब हामीले केटी मान्छेहरूको नै कुरा गऱ्यौँ भने एउटा छोरी अनि एउटा बुहारी मान्छे, एउटा श्रीमती मान्छे होइन, देउरानी, जेठानी, what ever होइन, माइजू होइन, त्यहाँनिर धेरै सम्बन्धहरू चेन्ज हुन्छ।
माइजू, काकी होइन,
र त्यस्तै गरेर केटा मान्छेको हकमा पनि चेन्ज हुन्छ। एउटा चाहिँ होइन प्रेमीबाट चाहिँ श्रीमान बन्ला होइन, त्यसरी ज्वाइँ बन्छ होइन।
अभियस ज्वाइँ भन्छ,
र यहाँनिर चाहिँ यस, र यहाँनिर चाहिँ त्यो सोसियल स्ट्याटस एक हिसाबको त्यो हायरार्की हुन्छ नि, त्यो पनि चेन्ज हुन्छ।
भिनाजु।
र त्यो चेन्ज चाहिँ हुन्छ नि
एक्ज्याक्टली. तपाईँको जीवनमा पर्सनली भूमिकाहरू नै चेन्ज हुन्छ होइन, र त्यो भूमिकालाई तपाईँले सहज रूपमा निर्वाह गर्नुभएको छैन, यो पनि एउटा परीक्षाको विषय हो।
एक्ज्याक्टली राइट।
श्रीमतीलाई अथवा एउटा बेहुलीको लागि मात्र होइन, बेहुलाहरूको लागि पनि एउटा परीक्षाको विषय हो।
र प्रायः मैले चाहिँ के सुनेको छु भने नि प्रतिमा होइन, यो वैवाहिक जीवनमा बाँधिने बेलामा धेरैजनाले चाहिँ केटी मान्छेहरूलाई सल्लाह दिइरहेको हुन्छन् कि होइन, अब हेर है यो घर बनाउने र बिगार्ने हात तिम्रो हो होइन, केटी मान्छेहरूको हात हुन्छ, बुहारीहरूको हात हुन्छ भन्छन् होइन।
टिप्स
तर I tend to differ with this thought होइन। म चाहिँ के भन्छु भन्दाखेरि घर बनाउने या बिगार्ने होला केटी मान्छेहरूको जति हात हुन्छ त्यति नै या त्योभन्दा धेरै हात केटा मान्छेहरूको पनि हुन्छ।
होइन,
Why not?
केटीहरूकै हुन्छ, नत्र भने किन केटाहरूलाई सल्लाह दिनु पर्थ्यो? पर्दैन थियो नि, केटीहरूलाई दिइन्छ होइन।
होइन, म चाहिँ के भन्छु भन्दाखेरि जस्तो घरमा जान्छन् बुहारी भनेर होइन,
होइन, केटाहरूको त आफ्नै घर हो नि त, त्यस कारणले हो नि त।
वेल यस म त्यहीँनिर आएर भन्दैछु, त्यस कारण हो। त्यस कारण किन भन्दाखेरि केटा मान्छेहरूले त सबै चिज बुझेको हुन्छ होइन। एउटा बुहारीले चाहिँ आफ्नो हुन्छ नि हो नि आफ्नो चाहिँ सासू ससुरालाई होइन, आफ्नो सासू ससुरालाई चाहिँ त्यति राम्ररी नचिनेको हुन्छ हेर नयाँमा होइन, तर त्यो केटा मान्छेले त आफ्नो छोरोले त आफ्नो बाउआमालाई चिनेको हुन्छ, आफ्नो दिदीबहिनी चिनेको हुन्छ होइन।
हो र प्रज्वल प्लिज है। तर उसले त्यहीँनिर उसको सासु ससुरालाई पनि त नचिनेको हुनसक्छ नि त।
वेल होइन, तर कुरो के भन्दाखेरि त्यो केटा मान्छेले एउटा होइन एकदमै राम्रो मिडिएटरको काम गर्न सक्छ क्या।
होइन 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 एक्ज्याक्टली. घरमा चाहिँ हो मिडिएटरको काम त एउटा नयाँ सम्बन्ध गाँसिसकेपछि एउटा पराए घरबाट एउटा नयाँ घरमा आउने जुन एउटा व्यक्ति छ त्यसको लागि पो असहज छ त होइन।
हो नि,
उसलाई जति जटिल छ, उसलाई दुईटा चोट छ, एउटा आफन्त छोडेको अनि एउटा नयाँ ठाउँमा गएको होइन।
राइट।
भनेपछि उसलाई जति गाह्रो, उसलाई जति ब्यालेन्स गर्नु अप्ठ्यारो छ, त्योभन्दा सजिलो केटा मान्छेहरूलाई छ।
त्यही भएर त भन्दैछु नि घर बिगार्ने बनाउने हात चाहिँ होइन धेरै जस्तो केटा मान्छेको हुन्छ। उसले चाहिँ त्यो मिडिएटरको भूमिका राम्रोसँग निर्वाह गर्नु पर्यो, गो इन बिट्विन श्रीमती र आफ्नो घर बिचमा
तर मिडिएटरको भूमिका चाहिँ केटीहरूको पनि उत्तिकै हुन्छ होइन।
उत्तिकै हुन्छ म मान्छु। तर घरको हिसाबमा चाहिँ that's what I tend to think.
exactly.
र त्यही भएर चाहिँ केटाहरूले चाहिँ अलिकति एक्टिभ रोल खेल्नु पऱ्यो होइन, र श्रीमतीलाई चाहिँ कसरी हुन्छ नयाँ आएकी श्रीमतीलाई चाहिँ सहज बनाइदिनु होइन, र उसको पार्टमा भएका कुराहरू एक्सप्लेन गरिदिनको लागि या बुझाइदिनको लागि होइन सहयोगी भूमिका खेल्न सक्छन् कि। र केटा मान्छेले सोच्छ अब तिमी नै गर न त होइन, तिमीले सम्हाल्ने हो भनेर पन्छिहाल्न मिल्छ जस्तो मलाई लाग्दैन।
एक्ज्याक्टली, त्यो त मिल्दैन पक्कै पनि। हामीले कार्यक्रमको सुरुवात मात्र गऱ्यौँ। नयाँ सम्बन्धमा गाँसिन पुगेका कपालहरूको लागि केही टिप्सहरू आज हामी कार्यक्रममा दिन्छौँ, होइन?
साथसाथै गीत सङ्गीतहरू पनि छँदै नै छन्।
आफ्नो ठाउँमा छँदैछ। अहिलेलाई
एउटा छोटो साङ्गीतिक ब्रेक लियौँ र साङ्गीतिक ब्रेकपछि भने हामी पुनः उपस्थित हुनेछौँ। कार्यक्रम जीवन साथीलाई साथ दिँदै गर्नुहोस् through the airwaves of Radio Kantipur, radio राष्ट्रको।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुनिरहनु भएको छ कार्यक्रम जीवनसाथी। जीवनसाथीमा आज हामीले यही जीवनसाथी जुन यो साथीत्वमा बाँधिन गएका बन्धनहरू छ, यो बन्धनमा केही कुराहरूको उठान गर्यौँ र प्रज्वलले अघि कार्यक्रमको सुरुवातमै भनिहाल्यो कि एउटा यस मिडिएटरको भूमिका चाहिँ श्रीमानले गर्नुपर्छ भनेर। तर कपालहरूलाई चाहिँ हामीले आज टिप्स दिने क्रममा श्रीमानको मात्र होइन श्रीमतीहरूको पनि उत्तिकै भूमिका रहन्छ भन्ने कुरामा चाहिँ अघि हामीले वाद विवाद गर्दै गरेनौँ। किनभने नयाँ ठाउँमा जाँदाखेरि हाम्रो समाज, हाम्रो परिपाटी, हाम्रो संस्कार अनुसार एउटा नयाँ व्यक्ति, एउटा विशेष गरेर नवबेहुली जब नयाँ घरमा जान्छन् त्यहाँनिर उसले सुरुमै मेन्टली प्रिपेयर भएर जानुपर्छ कि म एउटा नयाँ सम्बन्धमा गाँसिँदैछु जहाँ सायद सानो केटाकेटी होला, आफ्नो देउरानी जेठानीको होइन, भान्जा भान्जीहरू होलान्, सासू ससुराहरू होलान्, नन्दा आमाजु होलान्, होइन, त्यस्तै गरेर जेठाजु देवरहरू होलान्। यो सम्बन्धमा मैले कसरी तारतम्य मिलाउने भन्नेदेखि लिएर आफूलाई कसरी त्यसमा ढाल्ने भन्ने कुराको एउटा प्र्याक्टिस त अब त्यहाँ गएपछि हुन्छ, तर मेन्टली आफूले प्रिपेयर चाहिँ गरेर लानुपर्छ
अनि डेफिनेटली प्रिपेयर गर्नुपर्छ। र म अर्को एउटा चाहिँ यहाँनिर होइन
र यसमा चाहिँ सहयोग गर्ने भूमिका चाहिँ श्रीमानको।
श्रीमानको पनि हो र उत्तिकै गहन भूमिका घर परिवारका चाहिँ ती सदस्य अरू सदस्यहरूको पनि हुन्छ। जस्तो विशेष गरेर चाहिँ सासू ससुराहरूको होइन। म चाहिँ के भन्छु यहाँनिर एडेड एउटा चाहिँ पोइन्ट चाहिँ मलाई के दिनु मन लाग्छ भने त्यो तपाईँहरूको चाहिँ एक्सपेक्टेन्सी हुन्छ नि, तपाईँहरूको एक्सपेक्टेन्सीको लेभल के होइन, त्यो आशा गर्ने लेभल, त्यसलाई अलिकति मध्यम मध्यम राखौँ, एकैचोटि धेरै आशा पनि नगरौँ, किनभने आशा नै म चाहिँ निराशाको बिउ हो भन्छु कि। र हामीहरूले चाहिँ के सोच्नु पऱ्यो भने यो सम्बन्धमा जब एउटा चाहिँ छोरी बुहारी बनेर आउँछ त्यो चाहिँ लाइटको स्विच अन र अफ गरेको जस्तो हुँदैन रहेछ होइन। प्लाट्ट लाएर भनौँ न 24, 25, 26 वर्ष कति वर्ष एउटा ठाउँमा बिताएकी मान्छे होइन आएर एकैचोटि एउटा चाहिँ भिन्दै चालचलन भिन्दै होइन परिस्थिति भएको घरबाट अर्को एउटा नयाँ घरमा आउँदाखेरि छपक्कै त्यहाँनिर आएर चाहिँ चेन्ज हुन्छ र त्यहाँनिर चाहिँ एडप्ट हुन्छ कि त्यहाँनिर घुलमिल हुन्छ भनेर हामीले एक्सपेक्ट गर्नु पनि त्यहाँनिर पनि चाहिँ एउटा गल्ती हुन्छ कि जस्तो लाग्छ।
र श्रीमानको मात्र होइन, त्यो दायित्व सम्पूर्ण परिवारकै रहन्छ होइन।
एक्ज्याक्टली। र स्पेसली चाहिँ सासू ससुराहरू नन्दा आमाजुहरू
त्यति बेला अब आफू जन्मेको पुरा अब त्यत्रो वर्ष बिताएको, वर्षौँ वर्ष बिताएको घर आफन्तहरू छोडेर आउँदाखेरि नयाँ घरमा सानै कुराले पनि चित्त दुख्ने अवस्था पनि आउन सक्छ, किनकि नमिल्ने कुराहरू हुन्छ नि त होइन।
हुन्छ हुन्छ।
उसको घरमा चाहिँ बिहान 6 बजे उठ्ने चलन होला, अरू घरमा चाहिँ 4 बजे उठ्ने चलन होला, या अरूको घरमा चाहिँ 8 बजे उठ्ने चलन होला होइन। चाँडो उठ्यो अथवा ढिलो उठ्यो भन्ने कुरामै विवाद उठ्न सक्ला।
र खानेकुराका चाहिँ होइन भान्सामा यस टेस्टहरू होइन, अरू विभिन्न चाहिँ अरू चालचलनहरू होइन, पूजाआजाका चाहिँ नियमहरूदेखि लिएर अनेकहरू होला क्या होइन।
टेस्टहरू है, नियमहरू सबै कुराहरू परिवर्तन हुन्छ
त्यही भएर घरका मान्छेहरूले चाहिँ हुन्छ नि अब यो नयाँ बुहारी आउने बित्तिकै हाम्रो चालचलनमा चाहिँ पर्लक्कै ढलिहाल्छ भनेर त्यो एक्सपेक्ट नगरौँ।
होइन। कस्तो भन्दाखेरि सम्बन्धमा चाहे त्यो मातापिताको होस्, चाहे आमा छोराछोरीको होस् अथवा श्रीमान श्रीमतीको, एउटा सफल परिवार बन्नको लागि कुनै पनि सम्बन्धलाई बिगार्न अथवा बिग्रिन दिनको जुन एउटा मौका चाहिँ दिनु हुँदैन, किनकि यो दायित्व केवल जीवनसाथीमा बाँधिएका श्रीमान श्रीमतीको मात्र नभएर त्यो तामझाम गरेर भित्राउने परिवारको पनि त्यत्तिकै रहन आउँछ। त्यसले गर्दाखेरि कुनै सम्बन्ध बिग्रिरहेको छ, तपाईँको बुहारीको अनुहार ठुस्स परिरहेको छ होइन, छोरा अलिकति डिफ्रेन्ट ट्र्याकमा गइरहेको छ, केही कतै केही गडबड भइरहेको छ भने त्यहाँनिर हरेक चाहिँ एउटा फ्यामिली मेम्बरहरूले चाहिँ के भइरहेछ, कसो भइरहेछ भन्ने कुराको चाहिँ एउटा चाहिँ जुन एउटा व्यवहारहरू छ त्यो चाहिँ मिलाउनु पर्ने जस्तो मलाई लाग्छ।
त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ सहजकर्ताको भूमिका निर्वाह गर्नु पर्यो होइन त।
एक्ज्याक्टली।
ओके, अहिलेको लागि भनेदेखि हामीहरू अर्को एउटा ब्रेक लिन्छौँ, साङ्गीतिक विश्राम कार्यक्रम जीवन साथीमा। र पुनः हामीहरू चाहिँ स्पेसली यो मङ्सिरको महिनामा नवविवाहितहरू र नवविवाहितका परिवारहरूलाई काम लाग्ने केही टिप्सहरू लिएर,
रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुन्नु भएको छ कार्यक्रम जीवन साथी। जीवन साथीमा आज हामी टिप्स होइन, टिप्स अब यो के भने हाइजेक विवाह भयो भने त मङ्सिरेको हुनु परेन होइन, सायद जुराएर गरिएको विवाह, पारिवारिक सहमतिमा गरेका विवाहहरूको बारेमा चाहिँ हामी कुरा गरिरहेको छौँ भन्दा कसो होला, तर यो टिप्स चाहिँ उता पनि काम लाग्छ।
यस टिप्स। र एउटा भनाइ छ क्या यो विवाहको सम्बन्धमा क्या परेन होइन, जहाँ पनि काम लाग्छ होइन। यो चाहिँ नवविवाहितहरूको लागि युनिभर्सल टिप्सहरू भनौँ न।
एक्ज्याक्टली।
र एउटा चाहिँ के मान्यता छ भने नि, हाम्रोमा मात्र होइन, अब यो चाहिँ विश्वभरि नै होइन, जब तिमी कोहीसँग बिहा गर्छौ त्यो व्यक्तिसँग मात्र विवाह गर्दैनौ अरे कि, उसको घर परिवार होइन, उसँग चाहिँ सम्बन्धित समाज होइन, चालचलन सबैसँग विवाह गर्छौ होइन। तर हुँदो रहेछ के भन्दाखेरि सुरुमा चाहिँ वैवाहिक सम्बन्धमा बाँधिँदाखेरि चाहिँ त्यो व्यक्तिसँग मात्र सरोकार हुन्छ कि, किनभने अरूलाई त यति छिटै हामीहरूले चाहिँ अँगालिहाल्न सक्दैनौँ नि होइन, त्यो व्यक्ति पो त हुन्छ त अगाडि होइन।
र त्यही वास्तवमा त्यहीँनिर नै बुझ्न नसकेको कुरा, बुझाउन नसकेको कुरा व्यवहारले त्यही नै यो समस्याको चाहिँ एउटा बिउ जुन रोपिन्छ नि त्यही नै रोपिन्छ जस्तो पनि मलाई लाग्छ कि।
यस, र त्यहाँनिर चाहिँ कुरो के को आउँछ भन्दाखेरि धैर्यताको होइन। बाँकी सदस्यले चाहिँ के सोच्नु पर्यो भने नि, यिनीहरूलाई टाइम लाग्छ बाबा, पहिला आफूमा त यिनीहरूको चाहिँ माया मोह झाँगियोस्, त्यसपछि जब एक अर्कामा चाहिँ माया बस्छ नि होइन, त्यो माया बसिसकेपछि स्वतै उसँग सम्बन्धित कुराहरूको होइन माया लाग्दै जान्छ, उसँग सम्बन्धित व्यक्तिहरूको माया लाग्दै जान्छ। जबकि त्यो दुईजनामा नै माया हुँदैन, त्यो आफ्नोत्व हुँदैन भनेदेखि त्यहाँबाट फैलाएर कसरी अरूमा चाहिँ सार्ने त्यो?
राइट। एउटा भनाइ छ नि, आफूले मन परेको मान्छेको त हरेक कुरा प्यारो लाग्छ भने जस्तै होइन।
यस यस, एकदम।
पालेको कुकुर पनि मनपर्छ, उसले पालेको कुकुर पनि मनपर्छ, तर मनमा माया भएन भने एक्ज्याक्टली होइन।
अनि होइन, नमन परेको छायाले पनि पोल्छ। साँच्चीकै हो।
यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन। हामीले नवविवाहित जोडीहरूको लागि टिप्स भन्यौँ, पक्कै पनि तपाईँहरूले यो मनन गरिरहनु भएको होला। तपाईँहरूसँग पनि केही कुराहरू छन् भने हामीसँग सेयर गर्न सक्नुहुन्छ होइन, पक्कै पनि।
Well, we could do that next week होइन। हामीहरूले अर्को हप्ता तपाईँहरूको तर्फबाट पनि तपाईँहरूको अनुभवमा आधारित हो नि।
यो हामीले यो पनि गर्न सक्छौँ प्रज्वल। हामीले चाहिँ कार्यक्रममा सहभागी हुनको लागि कपाल भनेर भन्छौँ, विवाहित श्रोता अथवा विवाह गरेका श्रोताले मात्र टेलिफोनमा सम्पर्क गर्न सक्नुहुन्छ भनेर भन्छौँ। तर के होला, केही समय हामीले नवविवाहित मात्र
Okay, that would be fine, we could do that next week.
होइन, नवविवाहित मात्र
अर्को साता हामीहरू नवविवाहितहरूको अनुभवलाई मात्र हामीहरूले समेट्न पनि सक्छौँ। We'll try that next week.
कस्तो रह्यो, कस्तो रह्यो?
Yes, र अहिलेको लागि भनेदेखि चाहिँ कार्यक्रम जीवन साथीमा अर्को एउटा ब्रेक लिने बेला भएको छ र हामीहरू पुनः उपस्थित हुने नै छौँ। सुन्दै रहनुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा यतिखेर यहाँले सुनिरहनु भएको छ कार्यक्रम जीवनसाथी। यो प्रज्वलले चाहिँदो नचाहिँदो कुरा गरेर अफेयर चाहिँ हँसाउने गर्दछ
वेल एनिवे होइन, योसँग सम्बन्धित विभिन्न पाटाहरू छन् त प्रतिमा होइन।
होइन। हामीले चाहिँ केही समय यो एटलिस्ट पनि यो मङ्सिर महिनाको अर्को एक साता दुई साता जति चाहिँ नवविवाहित कपालहरूको अलिकति अनुभव लिउँ न। एउटा नयाँ सम्बन्धमा गाँसिँदा जुन आउने अन्य सम्बन्धहरू छ, अन्य परिवेशहरू छ, त्यसलाई निर्वाह गर्न तपाईँलाई कतिको सजिलो भयो, कतिको अप्ठ्यारो भयो, त्यसमा तपाईँको जीवनसाथीको भूमिका कस्तो रह्यो,
Wow, you just hit the nail on its head भन्छन् होइन।
होइन?
पक्कै पनि यो बारेमा हामीहरू कुराकानी गर्छौँ। तर आजभन्देखि हामीहरूले हाम्रो तर्फबाट हाम्रो आफ्नै अनुभवमा पनि आधारित होला, कति चाहिँ छेउछाउमा देखिएका कुराहरू पनि होलान्, यी कुराहरूलाई चाहिँ हामीले टिप्स स्वरूप तपाईँहरूसँग हामीले सेयर गऱ्यौँ।
एक्ज्याक्टली,
तर उही नै हो, लास्टमा आएर चाहिँ गाँठो बाँध्नु पर्दाखेरि कुरो के भन्दाखेरि हामीहरूले यति मात्र सोच्नु पऱ्यो होइन, कसैलाई हामीहरूले चाहिँ हेरेको हिसाबमा या हुन्छ नि अब हेरौँ न त के गर्दो रहेछ होइन भनेर चाहिँ त्यो मूल्याङ्कन म कसरी गरौँ, त्यो जजमेन्टल भएर हेर्ने होइन। होइन, हामीहरूले चाहिँ उसको पनि कहिलेकाहीँ हुन्छ नि जुत्तामा आफ्नो खुट्टा हालेर हेर्ने भन्छन् नि होइन, हेरेर वेल मलाई त यस्तो परेको थियो होइन, यो मान्छेलाई चाहिँ यस्तो नपरोस्, किनभने घरकै सदस्य हो, उसलाई कसरी चाहिँ सजिलो बनाइदिने होइन, मलाई आएका अप्ठ्यारोहरूलाई चाहिँ मैले उसको लागि यसरी सजिलो बनाइदिन सक्छु।
राइट।
स्पेसली होइन, एउटा चाहिँ त्यो सिरियल चल्छ नि तिम्रो कभी सास भी बहू थी होइन भनेको जस्तै होइन, अब त्यो धेरैजनाले त्यसरी चाहिँ सोचिदिनु पऱ्यो।
सास बहुत भन्ने,
तर त्यो एउटा पोइन्टमा गएपछि सायद हुन्छ नि अब नेपाली परिवेशमा स्पेसली हाम्रो साउथ एसियन होइन यो कन्टेक्स्टमा चाहिँ के हुँदो रहेछ भन्दा यो मात्र होइन होइन, यो चाहिँ एक हिसाबले सासु बुहारीको भन्ने सम्बन्ध चाहिँ यो युनिभर्सल नै रहेछ होइन, चाहे स्वदेशमा होस् विदेशमा होस् होइन, वेस्टर्नमा होस् इस्टर्नमा होस्, त्यहाँ एक किसिमको चाहिँ यो होइन त्यहाँ तनावको स्थिति भनौँ न होइन, त्यो चाहिँ पाइँदो नै रहेछ क्या एक हिसाबले। तर हामीहरूले त्यसलाई मिनिमाइज भने पक्कै पनि गर्न सक्छौँ।
राइट,
र यो बेलामा चाहिँ सासूहरूले पनि सोचिदिनु पऱ्यो कि, अनि बुहारीहरूले पनि सोचिदिनु पऱ्यो होइन, यो एउटा किसिमको चाहिँ मेन्टालिटी आउँछ, तर I'm gonna adapt होइन। र बुहारीले सासूले पनि होइन यो बुहारीको लागि चाहिँ अलिकति सजिलो बनाइदिन्छु, मैले जे खेपेको थिएँ त्यो खेप्न नपरोस्, एज सिम्पल एज that. त्यति सोचिदियो भने हुन्छ होला नि।
एक्ज्याक्टली। यही होइन, यही नै कुरा चाहिँ हामीले चाहिँ अब आउने सातामा श्रोताहरू समक्ष राखेको प्रश्न नै यही हो कि यो नयाँ सम्बन्धमा गाँसिँदाखेरि कस्तो कस्तो अनुभव सँगाल्नु भयो, चाहे त्यो सासूको रूपमा होस् होइन, सासूबाट कस्तो व्यवहार पाउनुभयो, ससुराबाट कस्तो व्यवहार पाउनुभयो, अनि तपाईँले सोचेको जस्तो पाउनुभयो कि भएन, सोचभन्दा विपरीत पो भयो कि के भयो, तपाईँको अनुभवहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ आउँदो साता।
तिमीलाई चाहिँ के भयो प्रतिमा त्यो बेलामा?
तर नवविवाहितहरूलाई जानुभन्दा अगाडि एउटा चाहिँ हैन कुरो के भनेर जान्छौँ हामीहरू भन्दाखेरि, don't worry, things will change and it could change, हैन। यदि तपाईँको अहिले केही नराम्रो भइरहेछ सुरुमा भनेदेखि तपाईँले एफोर्ट गर्नुभयो हैन, तपाईँले साँच्चीकै त्यसमा दत्तचित्त लगाउनु भयो भनेदेखि त्यो चेन्ज हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ, पक्कै राम्रो चिताउनुहोस्, राम्रो हुन्छ, फरकै खाँदैन।
र अहिले चाहिँ एकदमै फुरफुर राम्रो छ भनेदेखि फेरि नराम्रो पनि हुनसक्छ, त्यही भएर तपाईँ कसियस पनि बन्नुहोस्।
त्यो पनि होइन, राम्रो छ भने त्यसलाई मेन्टेन गर्नु पर्यो, अझै राम्रो हुनु पर्यो होइन,
यस, अझै राम्रो कसरी बनाउने भनेर चाहिँ सोच्नुहोस् हैन। अब यस्तै राम्रो छ, अब यस्तोमै चल्दो रहेछ भने भोलिको दिनमा फेरि लत्तो छोड्दाखेरि नराम्रो हुनसक्छ।
पनि हुनसक्छ। जे होस्, तपाईँका अनुभवहरू हामीसँग सेयर गर्न सक्नुहुन्छ आउँदो साता। आजको लागि पनि कार्यक्रम जीवन साथीबाट बिदा माग्ने बेला भइसकेको छ। म प्रतिमा,
र म प्रज्वललाई यो कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।